नमस्कार। आज फेरि तपाईँ समक्ष एउटा विशेष भिडियो बनाइरहेको छु। आज कुनै तपाईँलाई कोइन अथवा नोटको विषयमा केही कुनै पनि जानकारी दिन असमर्थ छु आज। कारण यो कोइन अथवा नोटहरूको विषयमा धेरै नै भिडियो बनिन्छ र धेरैजनाले तपाईँलाई कोइनको यति दाम, उति दाम, या ट्र्याक्टरवाला नोटको 5 लाख, माता वैष्णोदेवी 5 रुपियाँ कोइनको 5 लाख, 10 लाख, धेरै कमन कोइनहरूको तपाईँलाई 15 लाख, 20 लाख पनि तपाईँलाई भन्छ, अथवा हामीले धेरैचोटि फेसबुकमा पनि देख्छौँ अथवा युट्युब च्यानलहरूमा पनि देख्छौँ। र भन्न के चाहन्छु भने म एक दुई दिन अगाडि राजकोटको एकजना भाइले मलाई मेरो वाट्सएप नम्बरमा टेक्स्ट गरेर उहाँले मलाई भन्नुभयो कि दाजु, मैले तपाईँको भिडियो हेरेँ है, भिडियो हेरेर तपाईँलाई मेसेज गर्दैछु, अथवा उसलाई सायद उसलाई पनि विश्वास भएन होला। कारण योभन्दा अगाडि पनि उहाँले एक दुईचोटि यसरी नै फेसबुक मार्फत या त युट्युब मार्फत यस्तो भिडियो आउँदाखेरि उहाँले त्यो कम्पनीलाई या त त्यो मान्छेलाई कन्ट्याक्ट गर्दाखेरि त्यो मान्छेले चाहिँ उहाँलाई के अरे यस्तो खालके तपाईँको फर्महरू देखाएर है, साँच्ची नै हामी किन्छौँ तपाईँको ट्र्याक्टरवाला नोट किन्छु 5 लाख 10 लाखमा भनेर चाहिँ उहाँलाई भनेछ। बिचरा सायद मान्छे बिचरा सिधा सादा रह्यो है, र उहाँले पनि विश्वास गरेर सब डिटेल्सहरू भनेछ, मेरोमा यो कोइन छ, मेरोमा ट्र्याक्टरवाला नोट छ, यो छ भन्दाखेरि चाहिँ उहाँले एकदम हामी लिन्छौँ है, लिन्छौँ भनेर फर्म सम भराएर है, फर्म समहरू भराएर उहाँले के गरेछ भने सब कुरो गरेर लास्टमा चाहिँ रेजिस्ट्रेसन फीको लागि उहाँकोबाट 4000 5000 रुपियाँ चाहिँ मागेछ। र अब उहाँलाई पनि बिचरा धेरै अब इच्छुक थियो होला आफ्नो कोइन अथवा नोट बेच्नको लागि। र त्यसरी नै उहाँले रेजिस्ट्रेसन फीको नाममा 4000 5000 रुपियाँ कति हालिदियो। हालेर एकदम अब कम्पनीको उयो त हो, अब जसले फ्रड गर्छ उहाँले किसिम भन्छ तपाईँको पैसा यहाँबाट डिस्प्याच भयो है, तपाईँको यहाँबाट पैसा निक्लिसक्यो भनेर उहाँलाई फोटो पनि पठाएछ है। त्यो कुनै एउटा कोरियर सर्भिसको त्यो गाडीहरूमा लोड गर्दै गरेको उहाँलाई बिचरा देखाएछ, उहाँ पनि खुसी है। यस्तो फोटोहरू पनि के अरे गाडीमा लोड हुँदै गरेको पनि देखाएछ, तपाईँको लोड भयो, अब तपाईँको पैसा यहाँबाट उयो भयो, पर्सि के अरे डिस्प्याच भयो है, तपाईँकोमा भोलि या पर्सि आउँछ भनेर पनि भनेछ। भनेर उसलाई के अरे यताउता गरेर चाहिँ यसरी 880 रुपियाँहरू पनि हालेछ उहाँले उयसको लागि, कोरियरको चार्जेसहरू पनि क्या, अब तपाईँको कोरियरको चार्जेस तपाईँले एक्स्ट्रा दिनुपर्छ भन्यो होला नि त बिचरालाई। अनि त्यसरी 880 रुपियाँ पनि जम्मा गरेछ बिचराले। र यो हुनाले के भयो भने त्यो पैसा त उसकोमा आएन। नआउँदाखेरि चाहिँ बिचराले मलाई फोन गरेर, ए सरी, मेसेज गरेर भन्यो, दाजु तपाईँको पनि त्यस्तै फ्रड त होइन होला नि भनेर मलाई भन्यो। अन्त मलाई माया पनि लाग्यो। अन्त भाइ मैले भने, हेर भाइ, म आफै एउटा पुलिस पर्सन हुँ, मेरो कुराको विश्वास नलागे पनि मेरो वर्दीको त एउटा उयो छ नि त है भन्दाखेरि चाहिँ बिचरा ऊ अब उसले पनि अब उयो भयो, पत्यायो। पत्याएर उसले पनि मलाई धेरै कोइनहरूको फोटोहरू पठाउनु भयो है, नोटहरूको फोटोहरू पठाउनु भयो। तर यसमा ज्यादा सबभन्दा कम, बेसी तपाईँको कमन कोइन, कमन नोटहरू हुनाले गर्दाखेरि चाहिँ मैले उहाँलाई अब उहाँको लागि एउटा ब्याड लक, अब ब्याड न्युज देखाएँ है। भनेँ मैले उहाँलाई कि यो कोइनहरू सबै कमन कोइन हो, यसको कुनै बेसी दाम छैन। र यही कोइनहरूको चाहिँ उहाँलाई लाख रुपियाँ, अब कति कति लाख रुपियाँ चाहिँ भनेको रहेछ उहाँले, जुन फ्रड उयो थियो उहाँहरूले। र यसरी नै धेरै मान्छेहरू ठगिरहेको छ। हिजो अस्ति पनि मेरो अफिसमा पनि एकजना ड्राइभर भाइले पनि एउटा कुरा भन्नुहुँदै थियो, उसको साथी पनि त्यसरी नै फ्रडको उयसमा आएर स्क्याम भएको रहेछ। त्यो भाइले पनि भन्दै थियो। अनि त्यो भाइले पनि अचम्मै लागेर सोध्दै थियो मलाई, "साँच्ची नै हो सर, बिक्री हुन्छ है, बिक्री हुन्छ?" भनेर सोध्दै थियो। अन्त मैले भनेँ, "भाइ हेर, हरेक कोइन बिक्री त हुन्छ, तर हरेक कोइनको तिमीले लाख रुपियाँ या हजार रुपियाँ त पाइँदैन है।" म अहिले पनि भन्छु, माता वैष्णो देवी भयो, त्यो कमेमोरेटिभ कोइनहरू जुनहरू छ 5 रुपियाँको, त्यसको तपाईँले 5 रुपियाँ, 5 रुपियाँको 6 रुपियाँ गरेर म लिइहाल्छु, 1 रुपियाँ बेसी दिएर लिन्छु। जुन कमन कोइन छ, जसको दाम हजारौँ छ, त्यो हजारै दिन्छु है। र यति पनि मैले भनेँ कि म त्यस्तो डरलाग्दो कलेक्टर होइन जो म तपाईँकोबाट लाख लाख रुपियाँको पनि पर्चेस गर्छु, म तपाईँलाई भन्दिनँ, कारण म त्यत्रो ठुलो कलेक्टरै होइनौँ। इच्छा त छ, लाख लाख रुपियाँको कोइनहरू लिने इच्छा पनि छ, तर अलिकति गोजीमा पनि हुनु पऱ्यो है। र म जुन कुरा हुँदैन, त्यो म कुरा तपाईँलाई म भन्दिनँ, अवश्य म भन्दिनँ। म तपाईँहरूकोबाट 30,000, 40,000सम्मको पर्चेस म अवश्य गर्छु, अगर तपाईँकोमा त्यो कोइन छ भने। र जुन लाख रुपियाँको कोइन छ, म तपाईँलाई भनिदिन्छु, यो कोइन लाखको हो भाइ, म यो किन्नु सक्दिनँ, मेरो हैसियतमा छैन। लाख रुपियाँको कोइन किनेर म जम्मा गर्ने मेरो हैसियत छैन। किनभने कतिवटा कोइन लाखौँमा छ, 20 लाख, 25 लाखको कोइन पनि छ, अथवा 2 लाख, 3 लाखको कोइन पनि छ, लाख रुपियाँको कोइन पनि छ। जुन म गर्नु सक्दिनँ, म तपाईँहरूसँग त्यो म भन्दिनँ कि म त्यो गर्छु। तर 50 लाखकै कोइन होस्, करोडकै कोइन होस्, तपाईँले त्यो कोइन कहाँ बेच्नु सक्नुहुन्छ, अवश्य म त्यो तपाईँलाई म भन्न सक्छु। या त म खुद तपाईँसँग गएर म डिल गराउन सक्छु, त्यो म गराउन सक्छु। तर म आफ्नो लागि त्यत्रो ठुलो ठुलो एमाउन्टको कोइन अथवा नोट म लिन सक्दिनँ। जस्तै मैले अस्ति तपाईँलाई मैले भनेँ, 1964को 1 रुपियाँको नोट, एस भूतलिङ्गम गभर्नरको साइन भएको एउटा नोटको दाम 10देखि 13 हजार रुपियाँसम्म छ, अन the condition. अब कसैले एक बन्डिल बोकेर आयो भने म कहाँबाट दिनु सक्छु म, लु भन्नु सक्नु। एक बन्डिल लिएर आयो भने त 1,30,000 त म दिनु सक्दिनँ नि त है। एउटा पिस भयो, दुईवटा पिस भयो, म त्यो किनिदिउँला। एउटा पिस, दुईवटा पिस हुनु त अब बन्डल हुनु त अब धेरै रेयरली अब छ कि छैन त्यो पनि अहिले हामीलाई थाहा छैन। तर बाइचान्स कसैले एक बुङ लिएर आएर, "लु सर, तपाईँले भन्नुभएको थियो, किन्नुहोस्" भन्यो भने 1,30,000सम्म कहाँबाट किन्नु सक्छु र म? सक्दिनँ नि त। तर त्यो 1,30,000को नोट कहाँ बिक्री गर्न सक्नुहुन्छ र तपाईँलाई त्यसको पैसा कसले दिन्छ र त्यो जग्गा तपाईँ कसरी पुग्नुहुन्छ, त्यो बाटो मेरोमा छ, त्यो बाटो मेरोमा छ। या त भन्नुभयो भने तपाईँसँग म आफै पनि जान सक्दिन्छु, म पनि जाइदिउँला। म सर्चमा गएर तपाईँलाई त्यसको जुन दाम छ त्यो दिलाउनु म तपाईँलाई हेल्प गर्नेछु, सहायता गर्नेछु। र यसरी नै मान्छेहरू निकैजना फ्रड या त स्क्याममा परेको छ। हाम्रै पाहाडका धेरैजना पनि होला है, कतिजना लाजले गर्दा पनि भन्दैन, म त फसेँ, म त के अरे, स्क्याममा पऱ्यो भने कतिजना लाजले पनि भन्दैन, तर धेरैजना हुनुहुन्छ, मलाई थाहा छ। कारण एउटा 5 रुपियाँको नोटको अगर तपाईँलाई 2 लाख 3 लाख रुपियाँ भने को चाहिँ इन्ट्रेस्टेड हुँदैन, मलाई भन्नुहोस्, को चाहिँ इन्ट्रेस्टेड हुँदैन? सबैजना इन्ट्रेस्टेड हुन्छ। म पनि खुद इन्ट्रेस्टेड हुन्छु। अगर मेरो 5 रुपियाँको नोटले अगर मलाई 3 लाख रुपियाँ दिन्छ भने त म पनि त इन्ट्रेस्टेड हुन्छु, होइन? 10 वर्ष अगाडि अगर मलाई भनेको भए म पनि इन्ट्रेस्टेड हुन्थेँ, म पनि फोन गर्थेँ होला, कल गर्थेँ होला, 500-600 रुपियाँ मागेको भए म पनि दिइहाल्थेँ होला, किनभने त्यति बेलासम्म मलाई जानकारी थिएन नि त। अब अहिले पो तपाईँको अलिअलि जान्दैछु, अलिअलि थाहा छ मलाई कुन चाहिँ नोटको कुन चाहिँ कोइनको पाइन्छ है। अहिले पो म नफसिनु सक्ला, तर 10 वर्ष अगाडि त म फसिनु सक्थेँ होला, अवश्य फसेँ पनि थिएँ। र याद राख्नुहोस्, कुनै पनि कम्पनीले तपाईँलाई फोन गरेर या टेक्स्टको मार्फतबाट तपाईँलाई कुनै दिन रजिस्ट्रेसन फी माग्दैन र कुनै यस्तो उयो छैन, कम्पनी छैन जो तपाईँको के अरे घरमा आएर गभर्मेन्ट रेजिस्ट्रेसन गराएर घरमा आएर कोइन लाने कोही पनि छैन। यति याद राख्नुहोस्। हुनसक्छ लोकल कलेक्टरहरू होला, लोकल कलेक्टरहरू होला र धेरैजना अहिले त धेरैजना हुनुहुन्छ, धेरै राम्रो राम्रो कलेक्टर हाम्रो पाहाडमा पनि हुनुहुन्छ है। र उहाँहरूले अगर तपाईँलाई directly hand to hand offer गर्यो, जेन्युन अगर तपाईँसँग जेन्युन तपाईँलाई प्राइस दियो भने तपाईँ गर्नु सक्नुहुन्छ। अथवा कुनै फोनको कुरा विश्वास नगर्नुहोस्, कुनै मेसेजको विश्वास नगर्नुहोस् र विश्वास गरेर तपाईँले जमाएको पैसालाई वेस्ट नगर्नुहोस्। र आजको भिडियोमा यति नै। अगर कुनै पनि तपाईँलाई कोइन अथवा कुनै नोटको विषयमा जानकारी लिनु छ, सही प्राइसको बारेमा तपाईँलाई केही इन्क्वायरी छ भने मेरो कमेन्ट बक्समा आएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म हमेसा तपाईँहरूको साथमा छु र आशा गर्छु तपाईँहरूलाई गाइड गर्नु सक्छु भनेर। र नेक्स्ट भिडियोमा कुनै कोइन अथवा कुनै नोटको विषय लिएर आउनेछु। तबसम्मको लागि धन्यवाद।